OPD, ICU, NICU, MRI, CPR, ECG लगायतका शब्दहरू तपाईले अस्पतालमा पक्कै पनि देख्नु भएको होला। अस्पतालका विभिन्न रुमहरूको अगाडि यस्ता शब्दहरू लेखिएका हुन्छन्। यी शब्दहरूको अर्थ के हो र यसमा के के कामहरू हुन्छन् भन्ने विषयमा हामी यस भिडियोमा आज कुरा गर्नेछौँ। नमस्कार, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। तपाई यदि कहिले पनि अस्पताल जानुभएको छ भने तपाईले पक्कै पनि देख्नु भएको होला, विभिन्न रुमहरूमा, विभिन्न डिपार्टमेन्टहरूमा विभिन्न किसिमका नामहरू लेखेका हुन्छन्। OPD, ICU, NICU, MRI, CT scan जस्ता शब्दहरू तपाईले देख्नु भएको होला। आजको यस भिडियोमा हामी यी शब्दहरूको अर्थ के हो, फुल फर्म के हो र यी शब्दहरू लेखिएको ठाउँमा के काम हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी लिनेछौँ। यो एउटा जानकारीमूलक भिडियो तपाईले पुरै हेरेर सहयोग गर्नुहोला र सक्दो सेयर पनि गर्नुहोला। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि तपाईहरुलाई अस्पताल गएको बेलामा यो भिडियोले तपाईलाई अस्पतालमा हुने कार्यहरूको बारेमा बुझ्न सहयोग दिन्छ। सबैभन्दा पहिलोमा छ ओपिडी। ओपिडी तपाईले कमन सुन्नुभएको नाम होला। ओपिडी भनेको आउट पेसेन्ट डिपार्टमेन्ट हो। ओपिडीमा सामान्य चेकजाँच गर्ने, परामर्श लिने, बिरामीहरूको उपचार हुन्छ। अर्को छ आइपिडी। आइपिडी भनेको इन पेसेन्ट डिपार्टमेन्ट हो। यसमा भर्ना भइसकेका बिरामीहरूको उपचार हुन्छ। अर्को तपाईले कमन सुन्नुभएको नाम हो आइसियु। आइसियु भनेको इन्टेन्सिभ केयर युनिट हो। आइसियुमा गम्भीर अवस्थामा रहेको बिरामीहरूलाई निरन्तर निगरानीमा राखेर अत्याधुनिक मिसिनहरू प्रयोग गरेर उपचार गरिन्छ। अर्को छ सिसियु र आइसिसियु। यसमा मुटु सम्बन्धी गम्भीर बिरामीहरूको उपचार गरिन्छ। अर्को छ NICU, neonatal intensive care unit. यसमा नवजात शिशुहरूको विशेष उपचार गरिन्छ। अर्को छ PICU, paediatric intensive care unit, बालबालिकाका लागि बनाइएको एउटा उपचार कक्ष हो। अर्को छ एचडियु। एचडियुमा आइसियु भन्दा कम तर सामान्य वार्डभन्दा बेसी निगरानीमा राखेर बिरामीहरूको उपचार गरिन्छ। इआर भनेको इमर्जेन्सी रुम हो, जसमा आकस्मिक अवस्थामा तुरन्त उपचार गर्ने काम गरिन्छ। ओटी भनेको अपरेसन थिएटर हो, जहाँ चाहिँ बिरामीहरूको अपरेसन गरिन्छ। अर्को हुन्छ एलएबी ल्याब। ल्याबोरेटरीलाई छोटकरीमा ल्याब पनि लेखिन्छ। रगत, दिसा, पिसाब लगायतका नमुनाहरू यसमा परीक्षण गरिन्छ। अर्को महत्त्वपूर्ण टर्म छ युएसजी। युएसजी भनेको अल्ट्रासोनोग्राफी हो। यसमा शरीरभित्रका विभिन्न अङ्गहरूको विभिन्न मेसिनहरू प्रयोग गरेर परीक्षण गरिन्छ। अर्को छ इसिजी अथवा इकेजी। इसिजी भनेको इलेक्ट्रोकार्डियोग्राम हो। इसिजीले मुटु सम्बन्धी विद्युतीय गतिविधिको परीक्षण गर्छ। अर्को छ इइजी। यसले ब्रेन सम्बन्धी इलेक्ट्रिकल मुभमेन्ट टेस्ट गर्छ। अर्को महत्त्वपूर्ण तपाईले सुन्नुभएको होला CT scan, computed tomography scan. CT स्क्यानले शरीरको अङ्गहरूको डिटेल निकाल्ने काम गर्छ र यसले सम्पूर्ण जानकारी दिन्छ। अर्को पनि सुन्नुभएको टर्म होला एमआरआई। एमआरआई को अर्थ हुन्छ म्याग्नेटिक रिसोनेन्स इमेजिङ। चुम्बकीय तरङ्ग प्रयोग गरी शरीरभित्रका अङ्गहरूको डिटेल हेर्ने काम एमआरआई ले गर्छ। अर्को तपाईले आफ्नो रिपोर्टमा हेर्नुभएको होला बीपी। बीपी को अर्थ ब्लड प्रेसर, एचआर भनेको हार्ट रेट, O2 भनेको अक्सिजन। अर्को छ बीएलएस। बीएलएस भनेको बेसिक लाइफ सपोर्ट। अर्को छ सीपीआर। सीपीआर को अर्थ हुन्छ कार्डियो पल्मोनरी रिससिटेसन। सीपीआर भनेको मुटु र श्वास चल्न बन्द भएको अवस्थामा जीवन बचाउन प्रयोग गरिने प्रोसेस हो। निल पर ओरल, डाक्टरले मुखबाट केही पनि खान पिउन नदिने आदेश। के तपाईले अस्पतालमा प्रयोग हुने महत्त्वपूर्ण टर्महरूको बारेमा सिक्नुभयो? सिक्नुभयो भने कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र तपाईले केही कुरा बुझ्नु भएन भने त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामी अर्को भिडियोमा तपाईलाई यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछौँ। धन्यवाद। जय नेपाल।